कोशी पुलमा चाहिँ आइपुगेछ। नमस्ते।
नमस्ते दाजु।
वाङ वाङ गरे हो। म चाहिँ साथी हो 3 महिना पहिला हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई भेट्न जाँदाखेरि चाहिँ यो बाटो आउँदाखेरि चाहिँ मैले यहीँनिर यही रेस्टुरेन्टमा चाहिँ आएर रेस्ट गर्दा चाहिँ एकजना हाम्रो सुमन भाइले चाहिँ मलाई खाजा खुवाइदिनु भएको थियो होइन। त्यही बाटो आउँदाखेरि चाहिँ फेरि पनि अहिले सुमन भाइलाई चाहिँ एकचोटि भेटेर उहाँलाई धन्यवाद दिएर चाहिँ जाउँ। त्यो बेला फर्किँदाखेरि मैले उहाँलाई चाहिँ धन्यवाद दिन पाएन, उहाँ हुनुहुन्थेन र अहिले चाहिँ म उहाँलाई भेटेर चाहिँ म आफ्नो तर्फबाट चाहिँ मायाको चिनो दिन गएर चाहिँ साथीहरू। ल हाम्रो क्या यहाँ सुमन भाइ हुनुहुन्छ, सुमन भाइ, सोहन भाइ हुनुहुन्छ।
यो भाइ नयाँ भाइ
नयाँ होइन, 3 महिना अगाडि पनि थियो क्या यहाँ।
छैन सुमन त
के नाम हो म त बिर्सेँ। उहाँले भ्लग पनि बनाउनुहुन्छ नि,
हुन्छ बस्नु।
उहाँले भ्लग पनि बनाउनुहुन्थ्यो क्या 3 महिना अगाडि आउँदाखेरि। नाम के पो बिर्सेँ कि मैले त।
जोय हो, जोय हो, जोय हो।
हजुर हजुर, जय हो कि के हो, उहाँले जोस भिडियोहरू पनि बनाउनुहुन्छ क्या।
जयले चाहिँ पहिला बनाउँथ्यो, पहिला त्यो त आधाभन्दा लगभग 2 वर्ष भइसक्यो।
एकचोटि हेरौँ न, मैले त्यो मोबाइल हेरेको, म एकचोटि हेर्छु है साथीहरू। साथी हो, मैले चाहिँ सुमन सरलाई चाहिँ भेट्न पाएन, उहाँको नम्बर चाहिँ मैले पाएँ, एकजना बहिनीले चाहिँ दिनुभएको थियो, देखाउनु मिल्छ? उहाँ बहिनीले चाहिँ मलाई नम्बर दिनुभयो के अरे। हजुरको शुभ नाम भनिदिनु न।
हजुर, मेरो नाम सुजेता राई, फ्रम उदयपुर, नेपाल।
शुभ नाम सुजाता राई हुनुहुन्छ। उहाँले चाहिँ उदयपुरकै हुनुहुन्छ, बेलाकाट।
बेलाकाट, कोसीपुल, वान होटल।
हजुर के होटल?
मेरो अङ्कलहरूको।
ए अङ्कलको। सुमनजी चाहिँ 3 महिना अगाडि चाहिँ यहीँ हुनुहुँदो रहेछ, अहिले चाहिँ उहाँ चाहिँ छैन रहेछ।
अहिले चाहिँ अर्कै होटलमा काम गर्नुहुन्छ।
ए चतरामा हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले चतरामा हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ नम्बर दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ अब चतरा जाँदैछु साथी, उहाँलाई फोन गरेर चाहिँ चतरा गएर चाहिँ भेट्नु छु। फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। हस् त है, म ल अहिले जान्छु। ल अब हामीले फोन चाहिँ लगाउँदैछौँ के अरे, लाग्यो। हेलो, ए सुमन हो? म राजु गुरुङ बोले हो कि, तनहुँदेखि आएको थिएँ नि 3 महिना अगाडि हर्क साम्पाङज्यूलाई भेट्नलाई। म यहाँ होटलमा आएको थिएँ, तपाईँ त हुनुहुन्न रहेछ होटलमा त। अहिले कहाँ भेट्न सकिन्छ? म भेट्दै हिँडेको थिएँ सबै साथीभाइहरूलाई। कहाँनिर अहिले? धरानमा हो? ए म नि धरान आउँदै हो त, म अहिले ठ्याक्कै कोशी ब्यारेक तपाईँकै पहिलाको होटलमा आइपुगेको छु किन। ल म धरान आएपछि फोन गर्छु है त। हस्, ओके, ल, खुसी लाग्यो एकदम धेरै, भेट्न नपाएँ नि फोनमा बोल्दा खुसी लाग्यो, अब भेटेपछि झन् एकदम खुसी। ल म धरान आएपछि तपाईँलाई फोन गरेर भेट्नु पऱ्यो है त। ओके, ल। साथी हो, उहाँ पनि धरानमै हुँदो रहेछ, अब हामी पनि धरानै जाँदैछ कि। ल ठिकै छ, एकै ठाउँमा भेट्ने भयो। ल हामी चाहिँ अब धरानतर्फ जाँदैछ। त्यो जाने क्रममा चाहिँ यहाँनिर एउटा ब्यारेक छ के अरे, कोशी पुल, ब्यारेक भन्दा पनि कोशी पुल छ अगाडि। त्यहाँनिर चाहिँ गएर अब बुढाबुढी टक्क अलिअलि एउटा दुइटा फोटोहरू खिचेर चाहिँ फेरि हामी धरानतर्फ चाहिँ जानेछ है साथी। ल भिडियो चाहिँ हामीसँग हेर्दै गर्नु होला है साथी। ल साथी, हामी चाहिँ ठ्याक्कै कोशी पुलमा चाहिँ आइपुगेछ। पारिपट्टि उदयपुर, वारिपट्टि चाहिँ अब कोशी सुनसरी जिल्ला भइहाल्यो कि। हामी चाहिँ ठ्याक्कै अहिले कोशी पुलमा छ है साथी। तपाईँले देखाउँछ यो कोशी पुल भइहाल्यो। अब यता तल गएपछि कोशी ब्यारेक छ तलपट्टि चाहिँ। घाम चाहिँ मजाले लागिरहन्छ साथी हो। अब यहाँ चाहिँ लास्टै गर्मी रहेछ। हामी चाहिँ अब जाडो हुन्छ भनेर बाक्लो बाक्लो भित्र पनि ज्याकेट लगाएको छौँ। यहाँ चाहिँ लास्ट गर्मी रहेछ। ठिकै छ, केही छैन। अब फोटोसोटो खिचेर चाहिँ हामी हिँडिहाल्नुहुन्छ है साथीहरू। ल।
यो चाहिँ ठ्याक्कै सर्दो खोलाको पुलमा आइपुग्यो साथी हो। अगाडि तपाईँले देख्नुहुन्छ त्यो हाम्रो चाहिँ धरान बजार हो। हामी चाहिँ ठ्याक्कै सर्दो खोलाको पुलमा चाहिँ आइपुगेको छ साथी। ठ्याक्क लगाएर बुढाबुढी घाम चाहिँ लास्टै रहेछ यतातिर, गर्मी रहेछ। हामी चाहिँ एकदम जाडो होला भने सोचेको, तर त्यस्तो होइन रहेछ, लास्ट गर्मी रहेछ साथी, लास्ट गर्मी, पुरै गर्मी छ यहाँ त, लास्ट गर्मी। यो चाहिँ पुल हो, यो सर्दो खोला तल्लोको चाहिँ यो सर्दो खोला भइगयो साथी।
स्कुटी हो।
म चाहिँ अहिले ठ्याक्कै हाम्रो रमेश सरको घर चाहिँ आइपुगेको साथी हो। हाम्रो रमेश सरको घर होइन यो? नमस्ते, म चाहिँ राजु गुरुङ हो, तनहुँदेखि। हेलमेट लाएको छु नि त, हेलमेट लाएको छु, त्यही भएर नचिन्नु भएको हजुरले। नमस्ते।
नमस्ते दाजु। नमस्ते।
ल चिन्नु, भर्खरै आउँदैछु त म।
कहिले आउनु भएको? तनहुँबाट? ए हो र?
भर्खरै आउँदै हो।
ए उता साल्पा सिलिचुङतिर पो मेरो साथीहरू त आज लाग्नुभयो होला।
त नि त्यता जानुभएको रहेछ। म चाहिँ यसो धरान घुमौँ भनेर भाउजूलाई चाहिँ घुमाउन लिएर आएको, तपाईँलाई नि एकदम विशेष भेट्ने भनेर चाहिँ आएको हो क्या।
ए हुन्छ, ल हुन्छ, ल welcome तपाईँलाई।
ल भित्र आउन एकछिन बसौँ, यो बाइक पनि खर्च आऊ उहाँको। हेलो, माया गरेँ नि त मैले, माया गरेको। उहाँ चाहिँ हाम्रो रमेशजी हुनुहुन्छ होइन, उहाँ चाहिँ अब भाउजू हुनुहुन्छ। म चाहिँ 3 महिना अगाडि चाहिँ धरान चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई चिनेर चाहिँ हाम्रो सर्दो पुलबाट चाहिँ मलाई यता समातेर ल्याएर खानासाना खुवाएर पनि घरमा ल्याएर
त्यसले हेरिराखेको टोला।
पनि उहाँले मलाई राख्नुभयो, खाना दिनुभयो, बास दिनुभयो होइन। त्यही भएर चाहिँ म आज सँगसँगै उहाँको घरमा आएको छु आज। उहाँलाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु साथी हो। यसले चाहिँ वाङ वाङ गऱ्यो हो, रिसाएको होइन, रिसाएको। नरिसाउनु बाबा, नरिसाउ।
टमी
टमी टमी, ऊ टमी भनेपछि कस्तो हाँस्यो है। ल टमी भनेपछि हाँस्यो कि।
टमी
हाम्रो यो गाडी मैले तपाईँलाई बिहान फोन गरेको थिएँ, फोन
टमी।
म तपाईँको उता थिएँ कि मेला गएको थिएँ हिजो बेलुकै मेला गएको थिएँ, अनि आएर सुतेको सुते भएर भर्खर आएको, केटाहरूले हल्ला गरेर गरेर उठाएर।
हजुर। ए नमस्ते, म राजु गुरुङ। फेरि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो रमेशजी हुनुहुन्छ। अब म चाहिँ 3 महिना अगाडि तनहुँदेखि धरान आउँदाखेरि हाम्रो हर्क साम्पाङज्यूलाई भेट्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई सर्दु पुलमा चाहिँ भेटेर एकदम राम्रोसँग स्वागत गर्नुभयो, खाजा नि खुवाउनु भयो र घरमै ल्याएर मलाई बास गाँस दिनुभयो। मनैदेखि नै धन्यवाद दिँदै म चाहिँ फेरि फर्केर आएर चाहिँ मेरो मनदेखि नै मायाको चिनो स्वरूप राष्ट्रिय नेपालको झन्डा चाहिँ उहाँलाई दिँदैछ है साथीहरू।
हुन्छ ल हस्, धन्यवाद तपाईँलाई पनि। फेरि पनि धरानमा welcome छ। अब मेयर साहब चाहिँ हुनुहुन्न, साल्पा सिलिचुङ त्यहाँको पानी माटो ढुङ्गा लिएर चाहिँ अनि यहाँबाट शिलान्यास गरेको चाहिँ सुरु गर्ने, सुन्निया पारिवालको प्रतिमा निर्माण गर्ने भनेर चाहिँ लाग्नु भएको छ। अब हप्ता दिनपछि राम्रो होला। अब तपाईँहरू त भेट चाहिँ नहुनु भयो मेयर साहबसँग।
हुन्छ, ठिक छ, ठिक छ। भिडियो कस्तो लाग्यो साथी हो कमेन्ट गरेर लेखिदिनु होला र बाँकी भिडियो फेरि म भोलिको दिनहरू तपाईँलाई देखाउने नै छु। र यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सबैजना धन्यवाद दिन चाहन्छु। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु साथी। मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु साथी र लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला। हस् त सबैजनालाई गुड नाइट, नमस्ते।